8को कम्पलसरी इङ्ग्लिसको युनिट 18मा रहेको first reading comprehension text, road accidents in Nepal, are poor roads solely to blame? अर्थात् नेपालमा सडक दुर्घटना के खराब सडकहरू नै मुख्य दोष हुन् त? ओके, के नेपालमा हुने जो रोड एक्सिडेन्टहरू छ त्यसको रिजन चाहिँ रोड्सहरू मात्रै हो त? Let's go on text. Every day as we scroll through the news feeds or flip through the pages of newspaper, we witness the news of road accident. प्रत्येक दिन जतिखेर हामी पत्रिकाहरू पल्टाउँछौँ या मोबाइलहरूमा स्क्रोल गर्छौँ, तलमाथि गर्छौँ, हामीले के प्रत्यक्ष देख्न पाउँछौँ, कस्तो समाचार भने थुप्रै पेजेसहरूमा चाहिँ रोड एक्सिडेन्टको घटनाहरू, दुर्घटनाहरू बारेमा देख्छौँ। अनि त्यसपछि हामी we curse a lot of people, त्यसपछि हामी थुप्रै मान्छेहरूलाई सराप्न थाल्छौँ, ती पावरमा भएका मान्छेहरू र जो जो चाहिँ ती रेस्पोन्सिबल छ त्यो खराब पुवर कन्स्ट्रक्सन अफ त्यो खराब सडक निर्माणमा जो जो चाहिँ उत्तरदायी छ उनीहरूलाई सराप्न थाल्छौँ। But if we delve into, यदि हामीले भित्र गएर खोज्ने अनुसन्धान गर्ने हो भने यस्तो we will find it is not just the government or the department associate with road infrastructure. यो रोड संरचनाको मात्रै चाहिँ दोष देखिँदैन। यदि हामीले भित्र गएर हेर्ने हो भने चाहिँ अरू कुराहरू अनुसन्धान खोज्ने हो भने चाहिँ अरू कुराहरू पनि भेट्छौँ जो दुर्घटनाका कारणहरू छन्। And drivers negligence is a key factor contributing to the high number of deaths in road accident. सडक दुर्घटनामा सबैभन्दा ठुलो सङ्ख्यामा चाहिँ ड्राइभरको नेग्लिजेन्स नै कन्ट्रिब्युटिङ फ्याक्टर हुन्छ। त्यो जति रोड सडक दुर्घटना हुन्छ त्यसमा ड्राइभरको जो नेग्लिजेन्स हुन्छ, मतलब त्यसलाई ख्याल गर्दैन, त्यो चाहिँ बढी हुन्छ भन्छ। अब ड्राइभिङ चाहिँ पर्सनल कुरा हो, कतिको रेस्पोन्सिबिलिटी छ अनि उसले कतिको सेफ्टी मेन्टेन गरेको छ भन्ने कुरा चाहिँ ड्राइभरमा नै धेरै निर्भर रहन्छ। उसको नेग्लिजेन्सले चाहिँ त्यसलाई गाह्रो बनाउँछ। अब सेफ ड्राइभिङ भनेको चाहिँ मिक्स अफ डिसिप्लिन, अनुशासन, अनुभव र परिपक्वता गुणहरूको चाहिँ मिक्सचर हो। यो तिनटै कुरामा हुनुपर्छ जो चाहिँ यङ पिपलमा ल्याक हुन्छ, युवाहरूमा चाहिँ कम हुन्छ। सो मिनिमम एज ड्राइभिङ लाइसेन्सलाई चाहिँ अब 16बाट बढाएर 20 पुऱ्याउनुपर्छ, 20 मात्रै दिनुपर्छ भन्छ। यसले चाहिँ रिड्युस the road accident, यसले सडक दुर्घटनाहरू घटाउन सक्छ। Motor bikes among others, motor बाइकको कुरा गर्ने अरूभन्दा एकदमै पपुलर भेहिकल हो नेपालमा। In developing countries like Nepal, Nepal जस्तै विकसित, नेपाल विकसोन्मुख देशमा हुन्छ होइन। अब मोटर बाइक्सले चाहिँ आउट नम्बर कार्स, कारहरूलाई पनि सङ्ख्यामा जितिसकेको छ। यी मध्येको एमङ अदर रिजन्स, अरू कुरा कारणहरूमा चाहिँ के छ भने यो टु व्हिलर चाहिँ एकदमै सो पपुलर इन कस्ट होइन, कस्टमा एकदमै त्योभन्दा बढी कुरा चाहिँ के भने नेपालको जस्तो जहाँ ट्राफिक कन्गेस्टेड छ, एकदम साँघुरो ठाउँ छ, त्यहाँ चाहिँ मोटर बाइकहरूले चतुराईका साथ त्यसलाई पार गर्न सक्छ। Mostly they are between age of 18 to 40, 18देखि 40 वर्षको है त्यस्तो एज हो नेपालीहरू, मतलब त्यस्तो एजको जस मतलब सबै 18देखि 40 वर्षको त्यस्तो एजहरू जहाँ चाहिँ इमोसन्सहरू, ओभर इमोसन्स, डिजायरहरू कन्ट्रोल गर्न सकिँदैन, जसले गर्दाखेरि रोड एक्सिडेन्ट बढी हुन्छ। नेपालमा चाहिँ अब युथ्सहरू चाहिँ एकदम द्रुत गतिमा एकदम स्पिड बाइकहरू चलाएको देखिन्छ भन्छ। सेफ ड्राइभिङ चाहिँ mixture of discipline, experience and maturity traits, यस्तो गुणहरू होइन, अनुशासन, अनुभव र परिपक्वताको गुणहरूले चाहिँ भर त्यो मिक्स हुन्छ। सेफ ड्राइभिङको लागि त्यो चाहिन्छ, जो चाहिँ यहाँको यङ पिपलहरूमा चाहिँ देखिँदैन। त्यही भएर पनि हामीले लाइसेन्स प्राप्त गर्ने एज चाहिँ 16 to 20, 16बाट बढाएर 20 या इभन मोर त्योभन्दा बढी बनाउनु पर्छ। यसले चाहिँ के गर्न सक्छ भने रोड एक्सिडेन्टलाई डिक्रिज गर्न सक्छ। The parents at home and education institute should also play their roles by monitoring the youngsters. घरमा पनि युवाहरूलाई चाहिँ स्पेसली घरमा, त्यसै गरी एजुकेसनल इन्स्टिट्युट, शैक्षिक संस्थाहरूले पनि युवाहरूलाई चाहिँ मोनिटरिङ गर्नुपर्छ। यङ्स्टर्सहरूलाई चाहिँ स्कुल कलेजहरूमा चाहिँ राइडिङलाई चाहिँ ब्यानै गर्नुपर्छ, बाइक चलाएर आउने कुराहरूलाई चाहिँ रेस्ट्रिक्ट गर्नुपर्छ अन्टिल they turn 20। जबसम्म 20 पुग्दैन स्कुलमा बाइकहरूमा आउने कुराहरूलाई चाहिँ रेस्ट्रिक्ट गर्नुपर्छ। अनि and parents should not be in hurry, र अभिभावकहरू पनि त्यस्तो हतारमा हुनु हुँदैन कि आफ्नो बच्चालाई चाहिँ किड्समै सानो हुँदा नै मोटर बाइक या अरू भेहिकल्सहरू किनिदिने। The youth should be given access to vehicle only after they attain a sense of maturity. साँच्चीकै भन्ने हो भने युथ्सहरूलाई चाहिँ भेहिकल्स, गाडी, बाइकहरू चाहिँ जब तिनीहरूले परिपक्वताको सेन्स आउँछ त्यसपछि मात्रै उनीहरूलाई दिनुपर्ने हुन्छ। एट नाइट, रातको कुरा गर्नुपर्दा we often come across drivers who drink and drive.
रातको कुरा गर्दा चाहिँ हामी कतिपय बेला यस्तो जमघटो भेट हुन्छ जहाँ चाहिँ ड्राइभरहरूले चाहिँ ड्रिङ्क्स गरेर ड्राइभिङ गरिराखेको हुन्छ। Since driving requires great concentration, जबकि ड्राइभिङले चाहिँ एकदमै कन्सन्ट्रेसन, केन्द्रीय कुनै कुरामा फोकस चाहिरहेको हुन्छ अनि slight mistake can cause severe injury or even death. सानो मिस्टेकले पनि तिनीहरूको चाहिँ ज्यान जान सक्छ या घाइते हुन सक्छ। The drivers themselves must be conscious of their drinking habit. Driver आफैले नै आफ्नो पिउने बानीमा चाहिँ सचेत हुनुपर्छ। They should not drink before driving. गाडी चलाउनुभन्दा अगाडि पिउनु हुँदैन। It is something a responsible driver can do. र यो एउटा कर्तव्यनिष्ठ चालकले गर्ने काम पनि हो। And from the perspective of law, र कानुनको दृष्टिकोणमा हेर्ने हो भने a person who drinks and drive must be punished and made aware so that he does not repeat it. कानुनको नजरमा हेर्ने हो भने यदि कोही चालकले पिएर गाडी चलाउँछ भने उनीहरूलाई चाहिँ पनिस्ड गर्नुपर्छ, सजाय दिनुपर्छ र सचेत गराउनुपर्छ, सो अर्को तालदेखि उनीहरूले यो कुरालाई रिपिट नगरोस्। Strict checking should be held at the check points in the cities area. Cities एरियामा जताततै अलिक चेक पोइन्ट्सतिर चाहिँ स्ट्रिक्टली चेकिङ गर्नुपर्छ, ड्रिङ्क एन्ड ड्राइभ छ कि छैन, अनि त्यसपछिबाट मोर अनि स्पिड छ कि छैन, यो कुरालाई चाहिँ एकदमै ध्यान दिनुपर्छ। And enough traffic officer should be deployed to get hold of culprits. र थुप्रै ट्राफिक प्रहरीहरू चाहिँ अफिसर अधिकृतहरू चाहिँ परिचालन गर्नुपर्छ या तैनात गर्नुपर्छ कि यस्ता अभियुक्तहरू जसले त्यो ओभर स्पिडमा ड्राइभ गर्छ, जसले ड्रिङ्क एन्ड ड्राइभ गर्छ, उनीहरूलाई चाहिँ होल्ड गर्नको लागि, समात्ने या रोक्नको लागि चाहिँ थुप्रै ट्राफिक अफिसर्सहरू चाहिँ गर्नुपर्छ। अनि poor road infrastructure is something that should not be overlooked while discussing the death caused by the road accident. Road एक्सिडेन्टमा मृत्यु हुनेहरूको सङ्ख्यालाई हेर्ने हो भने हाम्रो देशको पुवर रोड इन्फ्रास्ट्रक्चर, एकदम कमजोर सडकको संरचनालाई चाहिँ ओभरलुक्ड, त्यतिकै सर्फेसियली हेर्नु हुँदैन, यो पनि कारण चाहिँ हो। The narrow lanes with countless potholes are responsible for the increasing number of road accident. यो पनि हो कि हाम्रोतिर सडकहरू एकदमै न्यारो हुन्छ, एकदम सङ्कुचित हुन्छ, दुईवटा भेहिकल्सलाई पास गर्ने गाह्रो हुन्छ। त्यस्तै गरी काउन्टलेस पट होल्स, सडकमा धेरै खाल्टाखाल्टी हुन्छ, जस चाहिँ एकदमै बढिरहेको दुर्घटनाको चाहिँ कारण हो। There are roads where two vehicles, अघि नै मैले भने दुईवटा भेहिकल्सहरू पास हुन नसक्ने रोडहरू छ। ड्युरिङ the monsoon, पानी पर्ने सिजनमा, स्पेसली इन हिल्ली एरियाज, पहाडी क्षेत्रमा हेर्ने हो भने रोड्सहरू चाहिँ सधैँ जसो ल्यान्डस्लाइड्स, बाढीहरूले ब्लक भएको हुन्छ। The passenger face such ordeal that they opt to stay home than travel. अब प्यासेन्जरहरूले, यात्रुहरूले यस्तो कठिन नमिठो कुराहरूको चाहिँ अनुभव गर्नुपर्छ कि उनीहरू चाहिँ के अप्सनमा राख्छन् भने ट्राभल गर्नुभन्दा चाहिँ बरु घरमै बस्नु उचित, यस्तो मनसुनमा कहाँ ट्राभल गर्ने भन्ने कुराहरू चाहिँ गर्छन्। Such is the condition of road infrastructure in Nepal. यस्तो छ हाम्रो देशको सडकको संरचनाको गति। Poor road conditions results in number of accident. सडक संरचना राम्रो नहुने पनि थुप्रै दुर्घटनाहरू निम्त्याउँछ। To develop better road infrastructure, राम्रो सडक संरचना निर्माणको लागि the different government agencies, थुप्रै गभर्मेन्टका एजेन्सी संस्थाहरू जस्तै Department of Road and Department of Transport, सडक यातायात डिपार्टमेन्ट भयो, अनि management should coordinate between themselves. उनीहरूले आफूहरूबिच राम्रोसँग संयोजन गर्नुपर्छ, तालमेल मिलाउनुपर्छ। That way we will witness less number of road accident. यही कारणहरूले नै गऱ्यो भने चाहिँ हामीले सडक दुर्घटनालाई एकदमै कम देख्न सक्छौँ। Okay, this was the text test about the road accident. दुर्घटना हुनु बित्तिकै सधैँ रोड बनाउनेहरूको मात्रै गल्ती हुन्छ भन्ने छैन, त्यो पनि एउटा फ्याक्टर चाहिँ हो हाम्रो देशमा पुवर रोड कन्स्ट्रक्सन चाहिँ। बिसाइड that होइन, ड्रिङ्क ड्राइभ अनि त्यसपछिबाट ओभर स्पिडहरू छ, यसले पनि एकदमै रोडमा डेथ कजेसहरूलाई चाहिँ बढाइराखेको छ। It should be thought होइन, यो कुरालाई सोचिनुपर्छ। And okay, let's go on exercise. Complete the sentence with the correct words given below. A car hit a boy, people witnessed the accident. Witness भनेको प्रत्यक्षदर्शी देख्नु, इन्फ्रास्ट्रक्चर भनेको संरचना, कन्गेसन्स भनेको एकदम भिडभाड, पर्सपेक्टिभ भनेको दृष्टिकोण, अनि पर्सपेक्टिभ भनेको दृष्टिकोण, कोअर्डिनेसन भनेको सम्बन्ध, अर्डियल भनेको अनुभव, नराम्रो कुराको अनुभव गर्नु, सामना गर्नु। According to the writer, who do we curse for road accident? राइटरको अनुसार हामी कसलाई रोड एक्सिडेन्टमा कर्स गर्छौँ भन्दा गभर्मेन्ट अनि रेस्पोन्सिबल बडिज। अनि मोटर बाइक्स पपुलर नेपालमा किन छ भन्दाखेरि cost is not so high अनि it's maneuver through traffic congestion. What measures should be taken to stop drink And driving. Firstly, the driver must be conscious. Yes, they should not drink before driving, as well as we need to make a strict law. Yes, we should impose strict punishment and conduct regular checks so that they will be conscious about drink and driving cases. What is the main cause of the road accident in your opinion? Yeah, already, yes, the book has, the text has mentioned driver negligence. Beside driver negligence, yes, driver negligence consider all these things as just like drink and driving, over speeding, yes, like that. What measures can be taken to maximize road safety in Nepal? Strict enforcement of traffic rules. Traffic rules एकदमै कडाइको साथ लागू गर्नु पर्यो। रोडको इन्फ्रास्ट्रक्चर सुधार्नु पर्यो। पब्लिक अवेरनेस एन्ड एजुकेसन, सर्वसाधारणमा चेतना फैलाउनु पर्यो, शिक्षा दिनु पर्यो। रेगुलर भेहिकल मेन्टेनेन्स र हुनु पर्यो। Safe driving training and license distribution गर्नु पर्यो, होइन? सेफ ड्राइभिङ ट्रेनिङ दिनु पर्यो, लाइसेन्स डिस्ट्रिब्युसनलाई एकचोटि निहाल्नु पर्यो। Let's go on grammar. यहाँ चाहिँ सब्जेक्ट भर्ब एन्ड एग्रिमेन्टको कुरा छ। यसलाई एकचोटि now how subject and verb agree with each other, अनि क्रिया र कर्ताबिच तालमेल हुनुपर्छ व्याकरणमा। जस्तो कि म भात खान्छौँ भन्नु हुँदैन, किनकि म कर्ता र खान्छौँ भने क्रियाबिच तालमेल मिल्दैन। म भात खान्छु भन्नुपर्छ। In same happens in English, त्यस्तो कुरा इङ्ग्लिसमा पनि हुन्छ। अब यहाँ गेम्स एन्ड स्पोर्ट्स are भनेको छ। गेम्स एन्ड स्पोर्ट भने चाहिँ यो प्लुरल सब्जेक्ट भएको छ। प्लुरल सब्जेक्टसँग चाहिँ आर लाग्छ होइन, जस्तो कि they are हुन्छ, he are हुँदैन, he is हुन्छ, that's why. अनि there is lots of research छ। रिसर्च चाहिँ अनकाउन्टेबल नाउन हो, त्यही भएर यसले चाहिँ सिङ्गुलर सब्जेक्टको रूपमा एक्ट गर्छ, that's why singular is लगाएको छ। मेन कुरा चाहिँ के भने इजएमआरलाई चाहिँ धेरैले सिङ्गुलर सब्जेक्ट्स भन्छ, सिङ्गुलर भर्ब भन्छ, सिङ्गुलर सब्जेक्टसँग लाउँछ नि। कति कतै चाहिँ आरलाई चाहिँ प्लुरल सब्जेक्ट भनेर प्लुरल सब्जेक्टसँग पनि लाउँछ, प्लुरल भर्ब भनेर। Okay, participating in sports reduces. यहाँ पार्टिसिपेटिङ इन स्पोर्ट्स चाहिँ जेरुन्ड सब्जेक्ट हो, आइएनजीवालाको सब्जेक्ट हो, यसलाई पनि सिङ्गुलर सब्जेक्टको रूपमा कन्सिडर गर्छ। That's why V5 singular subject, singular verb V5 reduces लगाएको छ। Some of our food habits are also risking our life. Some of our food habits, हाम्रो केही खानाको हेबिट्सहरू भनेर प्लुरल आएको छ, that's why we're using are here. Subject verb एग्रिमेन्टको छ। My uncle and aunt come, sub plural subject plural verb, यो भर्बलाई चाहिँ हामी भी वानलाई चाहिँ प्लुरल भर्ब भन्छौँ। एभ्री वान निड्स, एभ्री वानलाई चाहिँ हामी सिङ्गुलर सब्जेक्ट्सको रूपमा लिन्छौँ, that's why V5। Our trousers, trousers, your trousers भने चाहिँ प्लुरल सब्जेक्टको रूपमा लिन्छौँ। लुक चाहिँ भी वान चाहिँ प्लुरल सब्जेक्ट हो, भी फाइभ चाहिँ सिङ्गुलर सब्जेक्ट हो, त्यो कुरालाई याद गर्नुपर्छ। And okay, you or he is responsible for the job. यस्तो अर नर आएको केसमा चाहिँ हामी क्लोजेस्ट भर्बलाई हेर्छौँ। You or he is, यदि ही अगाडि आएको यु पछाडि आएको भने he or you are हुन्थ्यो होइन, त्यो हेर्नुपर्छ। लिङ्ग्विस्टिक्स यो चाहिँ सिङ्गुलर सब्जेक्ट होइन, म्याथमेटिक्स is, linguistics is, यिनीहरू चाहिँ सिङ्गुलर, लास्टमा एसआई पनि यिनीहरू सिङ्गुलर सब्जेक्टहरू हो, that's why we are using singular verb is. Writing, do you think extracurricular activities are important for student? Okay, yes, it is very important. This is some parts introduction. Physical health and well-being. For physical health and well-being, extracurricular is necessary for student as well as personal and social development. Extracurricular activities help them to adjust in society and academic performance for better academic performance for future success. And in conclusion, extracurricular activities are essential for students' overall growth. They create a balance between learning and living, shaping well-rounded and capable individuals for the future. Okay, I do not want to make video long. It's already become 13 minutes and going to be 14 also. So thank you all for going through my videos. I hope it became helpful for you. If it became helpful for you, please don't forget to subscribe my channel. If you have any suggestions, if you have anything to say, please don't forget to pin comment in comment section. And once again, thank you all for giving company till this second. See you soon in next video. Till there, let's say goodbye. Have a nice time. Take care. Bye bye.